टोखा नगरपालिका 7 नम्बर वडामा त्यहाँ हाम्रो नगरपालिका वडाको नेतृत्वमा चाहिँ त्यहाँ एउटा पार्क बनाइएको थियो। त्यो पार्कमा चाहिँ केही व्यक्तिहरू राति 1 बजेर लगभग 1-2 बजेतिर चाहिँ 15-20 जना 20-25 जना आएर गुन्डागर्दी शैलीमा त्यो चाहिँ भत्काइयो अरे भन्ने सुनेका छौँ। तर त्यो काम चाहिँ गर्नुभन्दा अगाडि एकछिन सोच्नु पर्थ्यो। टोखा नगरपालिकाको मेयर नेकपा एमाले हो र हामीले 9वटा वडा यहाँ जितेका छौँ। हामीले गरेको विकासको विरोधीमा जो व्यक्तिहरू लाग्छ, जो व्यक्ति लागे हामी उनीहरूलाई छोड्नेवाला छैनौँ। यदि नेपाल प्रहरीले उनीहरूलाई कारवाही गरेन भने राष्ट्रिय युवा सङ्घले भौतिक कारवाही पनि गर्न पछाडि हट्दैन। हामीले उनीहरूलाई नै सहयोग गरेको हो। त्यो जो व्यक्तिहरूले चाहिँ त्यहाँ आएर भत्काए र हामीसँग पनि सरसल्लाह गरिसकेपछि हामीले बुझेको जानेको कुराहरू उहाँहरूलाई प्रहरीलाई नै हामीले चाहिँ केही कुराहरू हामीले राख्यौँ। यो गलत हो काम हो। यो नेकपा एमाले गरेको विकास र अब त्यो भत्काउनुको कारण चाहिँ अब स्वयं भत्काउनुलाई थाहा होला, तर मैले बुझेको अनुसार हल्ला अनुसार चाहिँ त्यहाँ चाहिँ एमाले गरेको विकास र हाम्रो मेयर साहबले अहिले जब पहिला पनि मेयर हुँदा र अहिले पनि मेयर दोस्रो कार्यकाल पनि मेयर हुँदा गरेको विकास विरोधीहरू, जुन प्रकाश अधिकारीले गरेको कामको विरोधीहरू, उनीहरूलाई छटपटी भएको छ।
के कारणले भत्काएको रहेछ? भत्काएको चाहिँ के कारणले?
अब एमाले मात्रै विकास गर्ने हो, के अरे प्रकाश अधिकारीले मात्रै विकास गर्ने हो भन्ने उनीहरूलाई छटपटा छ।
कामसँग त कामसँग त राजनीति
रात दिन निद्रा लाग्दैन। भोलि राजनीतिक हिसाबले पनि ब्याक पछाडि परिने भयो, सामाजिक हिसाबले पनि पछाडि परिने भयो भन्ने उनीहरूको त्यो घटिया जुन सोच छ, त्यो कारणले गर्दा विकास विरोधीहरू जो चाहिँ समाजले पनि उनीहरूलाई चाहिँ अराजकको रूपमा लिएको छ, जो चाहिँ समाजलाई चाहिँ अन्धकारतिर लग्ने व्यक्तिहरू नै इन्भल्भ भएको मैले बुझेको छु, सुनेको छु। त्यो व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। भएन भने हामी राष्ट्रिय युवा संघ नेपाल चुप बस्ने छैन। हामी हिजोदेखि हाम्रो इतिहास हेर्दा हुन्छ, हामीले हिजोदेखि अराजक यो समाज बिगारकहरूको विरुद्धमा लड्दै आएको हाम्रो सङ्गठन चुप बस्नेवाला छैन।
जस्तै विकास भइराख्दाखेरि त तपाईँको राजनीतिमा जोड्नु भएन नि, होइन? त्यो विकास एउटाले गरोस्, जुनसुकै पार्टीको होस्, जुनसुकै राजनीतिक दलको होस्, त्यो विकास त हुनु पर्यो। विकास भएन, त्यो विकासलाई राजनीतिमा जोड्नु भएन कि।
होइन, हामीले विकासलाई राजनीतिमा जोड्न खोजेको होइन, तर हाम्रो पार्टीबाट नेतृत्व गरेर उहाँ जो व्यक्ति चाहिँ टोखा नगरपालिकाको अहिले मेयर हुनुहुन्छ, उहाँले गरेको विकासको विरुद्धमा चाहिँ किन चाहिँ राजनीति जोड्नु पर्यो त? विकास त विकासै हो, होइन? प्रकाश अधिकारीले टोखा नगरपालिकामा चाहिँ गरेको विकास के प्रकाश अधिकारीको लागि मात्रै हो त? अहिले तपाईँको सार्वजनिक जग्गाहरूमा पार्क बनाइएको छ, बुढापाकाहरू हिँड्ने बाटोहरू ठाउँहरू बनाएका छौँ हामीले, विभिन्न चाहिँ धर्म कर्म गर्ने व्यक्तिहरू गएर चाहिँ ध्यान गर्ने, होइन, पूजापाठ गर्ने ठाउँहरू बनाएका छौँ, मन्दिरहरू बनाएका छौँ, सर्वसाधारणहरू गएर बस्ने एउटा पाठशालाहरू बनाएका छौँ। अब यो सब के एउटालाई चित्त बुझेन, मलाई चाहिँ यो मन परेन भनेर चाहिँ 8-10 जना 40-50 जना मान्छे व्यक्ति लिएर आएर भत्काउँदै हिँड्ने त? यो त यो सरकारमाथि नै एउटा क्वेसन हो नि। यो त टोखा नगरपालिकालाई मात्रै हमला होइन, यो टोखा नगरपालिकालाई मात्र, यहाँका जनतालाई मात्रै हमला होइन, यो त सिङ्गो देश सिङ्गो सरकारलाई चाहिँ यिनीहरूले चाहिँ हमला गरिरहेका छन्। यो तरिकाले त भोलि त्यो घटना चाहिँ अर्को घटनातिर जान सक्थ्यो। 20-22 जना राति चाहिँ 1-2 बजे चाहिँ कुटो कोदालो लिएर गलै लिएर आएर चाहिँ होइन भत्काउनु भनेको भोलि त्यहाँ स्थानीयहरूले थाहा पाएर चाहिँ प्रतिकार गर्नु गएको भए त त्यो त अर्को घटना घट्थ्यो।
भत्काउनु भनेको
त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो कारणले गर्दा समाज र समाज हाँक्ने नायकीहरू चाहिँ अलिकति जिम्मेवारी हुनुपर्छ र पुलिस प्रशासन अलिक कडा।